Hello and welcome back to my new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी यता नल्लुको पाथिभरा मन्दिर जाँदैछौँ है। अनि खासमा चाहिँ मैले बाइक लियो भने म त्यहाँनिर पूजा गर्न आउँछु भनेको थिएँ। अनि त्यो एउटा भाकल टाइपको जस्तो पनि भयो नि त, अनि त्यही भएर त्यहाँनिर पूजा गर्न भनेर हामी जाँदैछौँ। अनि त्यही नै हो गाइज। अनि बाटोमा के के हुन्छ हामी देखाउँदैछौँ। अनि मैले चाहिँ अहिले भिडियो भनेको इन्स्टा बिहान बिहान पनि जाम हुन्छ यार, इन्स्टा 360बाट भिडियो गर्दैछु। अनि यसलाई चाहिँ मैले एज अ गोप्रो तरिकाले मैले गराएको छु, अनि तरिकाले मैले भिडियो बनाएको छु। अनि भयो भने मिलेछ, अनि म यसलाई 360 डिग्री भिडियो पनि गर्छु होइन। अनि सो जाम खुलिसकेको छ है। अनि हामी त बिहान 6 बजे निस्किने प्लान थियो है। अनि हामी त बिहान 6 बजे निस्किने प्लान थियो, तर 7 बजिसक्यो है। अनि तर हामी त बिहान 6 बजे निस्किने प्लान थियो, तर 7 बजिसक्यो, हामी भर्खरै हिँड्दैछौँ। अनि अहिलेसम्म त गएको छैन, फर्स्ट टाइम जान लागेको। अनि त्यही भएर कस्तो छ, मलाई त पहिलादेखि नै जान मन लागिरहेको थियो क्या। अनि मैले के सोचेको थिएँ नि, अब मैले बाइक लिएछु भने चाहिँ म त पूजा गर्न त्यहीँनिर आउँछु भनेर भने है। अनि त्यसपछि अब पुरा त गर्नु पऱ्यो नि त, त्यही भएर यता म तपाईँलाई बाटोहरू पनि भन्छु। चापागाउँ दोबाटोबाट ठ्याक्कै पेट्रोल पम्पबाट ठ्याक्कै हामी यता लेफ्ट लाग्नुपर्ने हुन्छ। अनि त्यही नै हो, जे होस् गएको छैन, त्यही भएर आज हामी जाँदैछौँ। त्यही नै हो राइट गाइज है। अनि मलाई त्यस्तो थाहा पनि छैन, अनि हामीसँग साथीहरू पनि हुनुहुन्छ है। सो हामी त अहिले 4जना जाँदैछौँ। मौसम एकदम चिसो छ, अनि न्यानो लुगा लाएर हिँड्नु होला, किनभने अहिले एकदम भाइरल ज्वरोहरू आइरहेछ। अनि मलाई पनि आइरहेको थियो, किनभने अस्ति नै जाने प्लान थियो, अस्ति हामी गइसक्थ्यौँ होला, तर बिमारीको कारणले गर्दाखेरि हामी जान पाएनौँ। अनि अहिले अलिकति ठिक भइसकेपछि हामी जाँदैछौँ। अनि यसमा अलिकति कमजोरी के भन्यो भने, अब कमजोरी त के भनौँ है, 150-200 सिसी चलाएको मान्छेले जस यो 125 सिसीको बाइक चलाउँदाखेरि कस्तो पावर नपुगे नपुगेको जस्तो फिल हुने रहेछ। अनि किनभने अलिकति हाई सिसीको चलाएपछि लो सिसी चलाउँदाखेरि कस्तो अलिकति पावर पिकअप नपुगे जस्तो फिल हुने रहेछ क्या। तर यो बानी रहेछ है, मलाई पनि सुरुमा त्यस्तै भएको थियो। अहिले जस त्यस्तो साह्रो त हात पछि छैन, तर जस सुरु सुरुमा त कहाँ पिकअपै नपुगे जस्तो फिल हुने है। अनि बाइक कुदाउँदा पनि कस्तो बाइकै होइन जस्तो फिल हुने कि। अब त्यो उकालोहरूमा त अब ल 150-200 सिसीमा त दुई गियरमा पनि तिन गियरमा पनि चढाइन्छ नि त, तर यो त एक गियरमै चढाउनु पर्ने कि, दुई गियरमा पो त बल्ल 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 चढ्ने, अनि त्यही भएर अलिक मजा नआउने कि। प्राइसको कम्पेयर अनुसार चाहिँ जस बाइक चाहिँ अति नै बवाल छ। अनि भर्खर चाहिँ मैले 500 किलोमिटर कुदाएको छु। अब हेर्दै जाऊँ अरू कुदाउँदाखेरि कतिको फिल हुन्छ, पछि के के आउँछ होइन, त्यो त म अवश्य हालि नै हाल्छु। ए अनि यसमा मेन प्रब्लम भनेको चाहिँ गियर प्रब्लम रहेछ खासमा है। गियर प्रब्लम चाहिँ कस्तो रहेछ भने लाइक डाउन गर्दाखेरि गियर डाउन गर्दाखेरि अड्किने प्रब्लम हुँदो रहेछ। अनि जस्तो सर्भिसिङ गरिसकेपछि जस त्यो प्रब्लम सल्भ हुन्छ। अनि त्रिपुरेश्वर, सरी त्रिपुरेश्वर भनेको छ, नक्सालको हेड अफिसबाटै बाइक लिनुहुन्छ भने हेड अफिसबाटै लिनु होला, किनभने मैले गट्ठा घरबाट लिएको हो है। तर मैले प्रब्लम त लास्टै फेस गरेँ कि। अनि यो गियर यदि मैले गट्ठा घरमै सर्भिसिङ गरायो भए है, यदि मैले गट्ठा घरमै सर्भिसिङ गराएको भए सायद यो गियरको प्रब्लम सल्भ नहुने कि, किनभने मैले बाइक त गट्ठा घरबाट लिएँ, तर मैले सर्भिसिङहरू चाहिँ टोटल्ली अब उता नक्सालको हेड अफिसमै गर्छु, किनभने त्यहाँनिर अब बाहिरबाट टेक्निसियनहरू, इन्डियाबाट टेक्निसियनहरू आइरहेको हुनुहुन्छ, अनि त्यहाँनिर गाइड गरिराख्नुहुन्छ नि त। अनि त्यो उनीहरूलाई प्रब्लमहरू के हो, कसो कसरी सल्भ हुने सबै टोटल्ली थाहा हुन्छ। अब अरूमा भनेको चाहिँ अब त्यस्तो मजाले नआउने कि, अब नआउने भने कि अब के हो त्यस्तो हुने रहेछ। सुरुमा त यो मेरो माइलेज चाहिँ नदिरह भने 40, 45 दिइरहेको थियो, अनि जस त्यहाँनिर गरिदिनु भयो। अब अहिले चेक गर्दैछु, अनि तपाईँहरूलाई अहिले अपडेट पनि दिइहाल्छु। हुन त मैले चेक गर्दाखेरि चाहिँ माइलेज दिएको छ, त्यही पनि अब लङ रुटमा के कतिको दिन्छ भनेर। लङ रुट त के हो, अब यहाँदेखिको तपाईँलाई ललितपुरदेखिको गुगल म्याप हेर्दाखेरि 22 किलोमिटर रहेछ। अनि यसलाई ओभरटेक गर्नु नै पर्छ गाइस। अब यस्तो यस्तो हुन्छ क्या, मरिमरि चढ्छ क्या, मतलब दुई गियरमा, एक गियरमा भन्दा वहीँ चढ्छ, दुई गियरमा भनेको चाहिँ मरिमरि चढ्छ। अनि कस्तो 125 सिसी चलाउँदाखेरि कस्तो फिलै नहुने के मजाले। अब एकै लाइनको बाटो छ भन्दै बवाल कुद्ने हो, तर अब यो जामसाम पर्छ अनि उकालो ओह्रालो आउँछ, अनि त्यो भएर अलिकति। अनि मैले हिजो माइक र एडाप्टर लिएर आएको थिएँ। यसमा फेरि डाइरेक्टली माइक नलाग्ने रहेछ, इन्स्टा एक्स फोरमा थ्रीमा कुनै पनि नलाग्ने रहेछ है। अनि हिजो मैले माइक एडाप्टर ल्याएको थिएँ, साउन्ड कस्तो आउँछ थाहा छैन है। अनि अब अहिले एकछिन भरे भरे भोलि एडिट गर्दा मात्रै थाहा हुनुहुन्छ। अनि त्यही नै मैले भाइजर पनि लगाएको छैन, त्यत्तिकै मैले बोलिरहेको छु है। जस मेरो विचारमा साउन्ड चाहिँ राम्रै आयो होला जस्तो फिल भइरह। अब हेरौँ अहिले एकछिनमा, अब भिडियो एकचोटि म चेक पनि गर्छु कस्तो आएको छ साउन्ड भनेर। म यता त कहिले पनि नआएको यार, फर्स्ट टाइम हो यार। हेटौडा, हेटौडा, ए हेटौडा पनि यतिबाट जान्छ। ओहो झन्डै कुकुरले नि। हेटौडा जाने बाटो पनि यही रहेछ गाइस है। अनि हामी चाहिँ भोलि जाने भन्ने प्लान छ हेटौडा साथीहरूकोमा। अब के हुन्छ है, हेटौडा गयो भने हेटौडाको भ्लग आउनै हाल्छ। अनि आजदेखि म डेली भिडियो हाल्ने छु, सो सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि लाइक सेयर गर्न पनि नबिर्सिनु होला। बिस्तारै बिस्तारै अलिक राम्रो राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु, अनि माया सपोर्ट गरिदिनु होला है। अनि भर्खर भर्खर सुरु गर्दैछु, सो त्यही नै हो। अब आज के हो, सो हामीले अलिकति ट्रकलाई ओभरटेक गर्नुपर्ने हुन्छ है। यहाँदेखि तपाईँको बाटो भनेको सेरा फाटेर यता जाने रहेछ। यता त खोइ मैले पढ्दै पढिनँ, के हो यो चापागाउँ पाथिभरा भनेको ठुलो पाथिभरा भइहाल्यो है। अनि यो चाहिँ सानो पाथिभरा भन्ने मानिन्छ। अनि त्यहाँको बारेमा अब के कति थाहा हुन्छ है, गइसकेपछि अब कोही हुनुहुन्छ भने कसैलाई सोधेर भन्नेछु, त्यहाँको केही कुराहरू यसो अब बुझाउनेछु होइन। अनि जस त्यहाँनिर जो जान सक्नुहुन्न उहाँ चाहिँ यो पाथी भएर आउने गर्नुहुन्छ। अनि भित्रभित्र प्रब्लम भनेको त यही हुने छ के, कुकुरले लास्टै अघि झन्डै झम्टेन यार, कुकुरले लास्टै झम्टिने के। बाटो त जे होस् अति नै बवाल छ है, भर्खर बनायो जस्तो लाग्छ मलाई त पिच। अब यहाँ त आएको छैन, सो थाहा छैन। बाटो हेरेर त जे होस् भर्खर भर्खर बनाए जस्तो फिल भइरहेछ मलाई चाहिँ। अनि ओहो, मैले मेन कुरा भनेको डाटा केबल ल्याइनँ यार, किनभने यसमा चार्जिङ पोर्ट पनि छ है यहाँनिर। सो मैले के सोचेँ भने चार्ज सक्यो भने यसो चार्ज गर्छु भनेर सोचेको थिएँ, तर चार्जरै ल्याइन छ, सेट भइहाल्यो नि यार, बिर्सिरह भन्ने चार्ज हो। यताबाट हेटौँडाको बाटो छुटिन्छ, अनि यता भनेको लेले बाटो हो। अनि एकदम दामी बाटो। पिच अब कहाँसम्म छ भन्ने कुरा त थाहा छैन, तर जे होस् पिच चाहिँ बवाल रहेछ। ओहो ओ ओ ओ ओ ओ ओ ओ। अनि तपाईँहरूलाई त के यो जस्तो कुकुरहरू देख्नुभयो भने है, बाइक त एकदम स्लो गर्नुपर्ने हुन्छ, किन नत्र फेरि बाइक स्पिड गऱ्यो भने चाहिँ कुकुरले लास्टै झम्टिने कि। अनि एकचोटि यस्तै भएको थियो, ठ्याक्कै मैले एक्जाम दिन भनेर के भएछ,
हजार के झगडा गर्न आएको छ यार।
होइन, ले नभन्नु न भन्न खोजेको क्या, राम्रो मुखले माग्नु न, हामी दिइहाल्छौँ नि भन्न खोजेको।
मैले अचरमा के मैले तपाईँ के गरेँ,
भइहाल्यो भइहाल्यो त।
भइहाल्यो।
म ड्राइभर मान्छे हो कि हजुर।
ए ल ल भइहाल्यो त,
तपाईँले जे जे सोध्नु हो कि ल तपाईँ
पर्दैन पर्दैन,
किन मैले सबै देखाइदिन्छु। मैले म तपाईँले मेरो जग्गा किन्नुहुन्छ ल, मलाई किन तपाईँले मिलाएर तपाईँ बस्नुहोस् के छैन। तपाईँ किन झगडा किन
ल ल भयो भयो,
तपाईँ किन नि त के हो त?
ल ल ठिक छ ठिक छ, ल जान होइन
ल मैले ढाँटेर छल्लेर तपाईँ त म 15 वर्ष जाहिर खाएको मान्छे हो यार, के कुरो पैसा को गर्नुहुन्छ लैजानु न, हेऱ्यो भने थाहा
टाढा नि,
होइन जानु, यदि हेरेर जानु।
ल ल भयो, म हेर्दिनँ ढिलो भइसक्यो। अझै मान्छे भेटिन्छ यार बाटोमा भेट्न पनि यार। होइन ठिक छ, चुरोट माग्नु भएको रहेछ है, ठिकै छ, चुरोट माग्नुभयो ठिकै छ होइन। त्यो एउटा चुरोटको लागि ठुलो कुरो होइन, तर कस्तो अलिक डिसरेस्पेक्ट गरेर बोले जस्तो कि चुरोटले चुरोटले होइन, त मैले भिडियो खिचिनँ, यसको पनि इज्जत होला। कस्तो अलिक डिसरेस्पेक्ट गरेर बोले क्या, चुरोटले चुरोटले भनेर। त्यही नै गाइज है, सनसेट भइरहेछ है, ओ सरी सनराइज भइरहेछ गाइज है। बवाल यताबाट त लुक्स कस्तो आइरहेछ थाहा छैन है। अनि जस लुक्स चाहिँ बवाल छ। अनि हामी यहाँ बस्दा बस्दै घाम उग्यो हो कि, बवाल दामी। मनोकामना जाने बाटो यही हो। ओए सानो मनोकामना, यस माथिबाट जाने यताबाट जाने मनोकामना, सानो मनोकामना मन्दिर जाने रहेछ। अनि यता भनेको चाहिँ हामी उता जाँदैछौँ नल्लु भन्ने ठाउँ जहाँ पाथिभरामा भगवान् हुनुहुन्छ। यहाँदेखि चाहिँ बाटो अलिक खतम जस्तो छ। अफरोडिङ पनि गरियो गाइज है। बाटो एकदम अलिकति खतमै रहेछ यहाँको बाटो। यता पिच छ भनेर आस्था नगर्दा हुन्छ, तर जस यहाँदेखि अझै कति किलोमिटर, 9 किलोमिटर त होला अझै। यताबाट त होइन रहेछ यार गाइज। खै पाथिबाट त्यतैबाट हो, यो बाटो चाहिँ होइन रहेछ गाइज है। हामी फर्किँदैछौँ, अलिक तल्लो बाटो, तल्लोको बाटो हो भन्यो भने त त्यहाँ मैले बाटै देखिनँ यार, कताबाट रहेछ फेरि म्यापमा फेरि यही बाटो देखिरहेछ कि यताबाट पनि जान्छ होला कि बा खै। तर सोद्धाखेरि त यता तल्लोबाट हो भनेर भन्नुभयो, सायद तल्लोबाट होला। त्यो माथि माथि चाहिँ हो, ए यता माथि चाहिँ रहेछ खै। यताबाट गाइज है, यताबाट ठ्याक्कै यता माथि जाने बाटो रहेछ, नझुक्किनु होला होइन। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि पाथिभरा आउनु छ भने खोला, यो सबै खोला है सुकिसकेको खोलाहरू के सुकेको के। ओहो बाटो है यो बाहिर सबै बाटो खोलाले उसले बगाएको होला खोलाले यार, पिच बाटो रहेछ। अस्ति बाढी आएको भनेर त सुने हो, तर लास्टै क्षति गराएर रहेछ नि त। राम्रै अफरोडिङ भयो। ल कताबाट कहाँ बोर्ड छ? यो यति उकालो पनि नतार्ने भने क्या दुई गियरमा भने चाहिँ अब यहाँबाट त हिँड्दै अब। सो गाइस चाहिँ नि हो पाथिभरा है, हामी पाथिभरा मन्दिर आइपुगेका छौँ। अनि यहाँ त केही पनि रहन्छ हौ पूजा गर्ने, सायद मान्छेको अलिकति चलपल धेरै नभएर पनि होला। सो गाइस हामी त पाथिभरा मन्दिर आइसकेको छौँ है। अनि यही हो मन्दिर।
सो मलाई थाहा भएको चाहिँ म यहाँ पाथिभरा माताको कुराहरू भन्छु है। अनि यहाँ चाहिँ कान्छी माता हुनुहुन्छ। सुरुमा चाहिँ भनेको हामीले यहाँदेखि पूजा गर्दै गर्दै जानुपर्ने हुन्छ। यहाँ गणेशजी हुनुहुन्छ। सुरुमा त हामीले सबैभन्दा सुरुमा त गणेश भगवान्लाई पूजा गर्नु नै पर्ने हुन्छ, किनभने उहाँको वरदानै हामीले वरदानै पाएको छौँ नि त। सो कान्छी माता भन्ने हुनुहुन्छ यहाँनिर। अनि कान्छी मातालाई पूजा गरेर सो यहाँदेखि हामी गएर अनि त्यहाँ माथि माता हुनुहुन्छ पाथिभरा माता। अनि पाथिभरा माता चाहिँ मेन भनेको त ताप्लेजुङ, यहाँ गणेश भगवान् हुनुहुन्छ। सो मेन भनेको त ताप्लेजुङमा हुनुहुन्छ। अनि उहाँको चाहिँ स्वरूप स्थापना गरेको 2068 साल लेखेको रहेछ, तर यहाँको गुरुले भनेअनुसार 63 सालमा यहाँ स्थापना भएको रहेछ। सो पाथिभरा माता चाहिँ यहाँ हुनुहुन्छ। जस्तो को को जानुभएको छ ताप्लेजुङ पाथिभरामा त उहाँ पनि बाहिरै हुनुहुन्छ अनि यहाँ पनि बाहिर राखेको छ। सो पाथिभरामा त त्यही नै हो ताप्लेजुङको स्वरूप। अब कोही कोही जान सक्नुहुन्न नि त पाथिभरा। अब ताप्लेजुङमा त अब धेरै हाइटमा छ अनि त्यहाँनिर जे होस् हतपति जान सक्नु पनि हुन्न। सो त्यही भएर यहाँनिर स्थापना गरेको। उहाँ जान नसक्ने भक्तजनहरूले यहाँ आएर पूजा गर्न सक्नुहुन्छ। अनि त्यही नै हो। अनि यस्तो छ, हेर्न सक्नुहुन्छ। जस्ट यो पनि अलिकति डाँडामै रहेछ। सो त्यही नै हो गाइज। अनि आज त्यही नै भयो, हामी पाथिभरा मन्दिर आयौँ। अनि thank you for watching video. So यति भन्दै thank you for watching भन्दै बाई बाई।